Hello and welcome back again guys, के छ खबरहरू? सो फेरि पनि म अलि 5-7 दिनको ग्याप पछि नयाँ भिडियोमा उपस्थित भइसकेको छु। अनि हजुरहरूले थम्बनेल हेरेर त थाहा पाइसक्नुभएको होला आजको भिडियो अब कुन टपिकमा हुनेवाला छ भनेर। सो अब हुन्छ नि त, जापान हजुर स्टुडेन्ट भिजामा आउनुभएको छ भनेपछि हजुरको अब हुन्छ नि मन्थली एक्सपेन्सेस हुन्छ नि त, अब सबैको नेपालबाट सोध्ने क्वेसन पनि त्यही हुन्छ नि त, त्यही हुन्छ भन्नाले अब कति कमाउँछस् भन्ने टाइपको हुन्छ नि त। अब कति खर्च गर्छस् त्यो चाहिँ आउँदैन कि कति कमाउँछस् भन्ने धेरै क्वेसनहरू आउँछ होला है। अब हजुरले नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुर इभन जापान आइसकेपछि यो क्वेसन चाहिँ अब लगभग सुन्नुहुन्छ होला है, पाउनुहुन्छ होला यो क्वेसनहरू। सो अब सबै कमाइ इन्कमलाई चाहिँ अहिले प्रायोरिटी नदिएर मैले चाहिँ हुन्छ नि त एक्सपेन्सेस कतिसम्मको खर्च हुन्छ त हजुर गाक्को सेहीमा बस्दाखेरि, निहोङ्गो गाक्कोमा बस्दाखेरि है। अब पछि चाहिँ 2 वर्षपछि चाहिँ हजुरको एक्सपेन्सेस अझै बढ्नेवाला हुन्छ। सो अब म चाहिँ अहिले निने चाहिँ हो, अहिले भर्खर 2 वर्ष लागेको छ, त्यही भएर चाहिँ अब हुन्छ नि त म निहोङ्गो गाक्को नै छ अहिलेसम्म। त्यही भएर यो 2 वर्ष 1 वर्ष त मैले लगभग एक्सपिरियन्स भोगिसकेँ है त्यसको बारेमा। 2 वर्षपछि चाहिँ अब कति खर्च हुन्छ सो नेक्स्ट भिडियोमा म त्यसको बारेमा नि भिडियो निकाल्नेछु। अनि त्यही भएर चाहिँ अहिले चाहिँ निहोङ्गो गाक्को पढ्दाखेरिसम्मको खर्च चाहिँ कतिसम्मको हुँदो रहेछ मैले आफ्नो भोगाइ अनुसार, मेरो खर्च अनुसार प्लस यताउता हुन्छ नि त साथीहरूको त्यो कम्पेयर गरेर चाहिँ मैले एभरेजमा कस्ट निकालेको छु है। सो भिडियोलाई लास्टसम्म हेर्नु होला अनि भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, लाइक चाहिँ गर्न नबिर्सिनु होला भन्दै भिडियो स्टार्ट गरौँ है त। जापानमा स्टुडेन्टको एक्सपेन्सेस भनेपछि फर्स्टमा चाहिँ हामी रुम रेन्टबाट सुरु गर्छौँ है। अब हजुर चाहिँ ठाउँ अनुसारको रुम रेन्ट फरक हुनसक्छ। सो हजुर जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँ साथीहरू हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ है। यदि हजुर गाक्कोको रेउमा बस्नुहुन्छ भने, होस्टेलमा बस्नुहुन्छ भनेपछि अलिक कम पर्न सक्छ, किनकि त्यहाँ दुई चारजना मिलेरै बस्नुपर्ने हुन्छ, चारजनासम्म मिलेर बस्नुपर्ने हुन्छ। सो हल्का कम हुनसक्छ। अब भन्नुपर्दा म चाहिँ होस्टेलमा बस्दाखेरि मेरो रुम रेन्ट चाहिँ धेरै थिएन, 13,000 मात्रै थियो। तर अरू साथीहरूको रुम रेन्ट हेर्दाखेरि 20,000सम्मको थियो। सो है 20,000 कस्ट पर्न सक्थ्यो। मेरो चाहिँ अलि सानो सेमाई हुन्छ नि त, अलि सानो रुम भएकोले म 13,000मा परेको थिएँ। तर म अहिले रुम सरिसकेपछि रुम रेन्ट चाहिँ हुन्छ नि त यहाँको एभरेजमा हेर्दाखेरि 25देखि 30,000 पर्न सक्छ है। सो मेरो अहिलेको रुम रेन्ट चाहिँ 25,000 छ, प्लस हुन्छ नि त यताउता हेर्दाखेरि लगभग 30,000को रुम रेन्ट पनि छ। त्यही भएर चाहिँ हुन्छ नि अब यसलाई हेर्दाखेरि एभरेजमा हेर्दाखेरि 30,000सम्म रुम रेन्ट पर्न सक्छ भन्ने भएकाले यसको रुमको रेन्ट चाहिँ 30,000 मैले यो भिडियोमा राखेको छु। त्यसपछि अब रुममा बसिसकेपछि लाइट, वाटर प्लस ग्यासको बिल पनि आउँछ। सो हजुरले लाइट अब हुन्छ नि त ग्यासहरू कतिको युज गर्नुहुन्छ त्यो अनुसार हुन्छ, तर एभरेजमा कुरा गर्दाखेरि 5,000देखि 10,000सम्मको बिल चाहिँ हजुरको मन्थली आइरहेको हुन्छ है। लाइट, ग्यास प्लस वाटरको बिल हेर्दाखेरि मैले एक मान प्लस 10,000 भनेर राखेको छु है। कम हुन पनि सक्छ, 2-4 हजारको तलमाथि हुन्छ होला, त्यस्तो धेरै त तलमाथि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। लाइट, ग्यास प्लस वाटरको बिल चाहिँ एक मान 10,000 राखेको छु। मोबाइल बिल, अब मोबाइल बिल भनिसकेपछि हजुरले मोबाइलको पैसा तिर्ने होइन कि हजुरले सिम चलाउनुहुन्छ होला है। अब भर्खर जापान आउनु भएको छ भने चाहिँ हजुर सस्तोमा पर्नुहुन्छ। अब नयाँ स्टुडेन्ट भनेर अफरहरू सिमहरूले आफ्नो सिम कम्पनीले आफ्नो सिम बिकाउनको लागि अफरहरू दिएको हुन्छ, 1000 2000मा एक महिना 20 GB data use गर्न मिल्छ भनेर अनि यस्तो अफरहरू दिइरहेको हुन्छ। हजुरले नोरिखाइ गरेपछि अब नयाँ म मोबाइल पाउँछु भनेर अब आइफोन त हुन्छ नि त, आइफोन पाउँछु भनेर नोरिखाइ गर्नुभयो भने 3देखि 5 हजारसम्मको हजुरको मोबाइल बिल आउँछ है। अभियसली आउँछ, 3भन्दा तल चाहिँ अलि नआउला है, 3देखि 5 हजारसम्मको बिल आउन सक्छ। सो मैले चाहिँ यसलाई हाईमा राखेर 5,000को मोबाइल बिल राखेको छु। अब छुट्टै हजुरले अब हुन्छ नि त लोनमा आइफोन नै किन्नुहुन्छ भनेपछि त्यसमा अब जोडिने हो, अब अरू 5,000 जोडिन सक्छ मन्थली, त्यसलाई चाहिँ मैले इन्क्लुड नगरेर सिमको मात्रै हुन्छ नि त, जस्ट सिमको मात्रै 3देखि 5 हजार बिल राखेको छु। सो यसलाई चाहिँ 5,000मा जोड्न गइरहेको छु है। त्यस्तै अर्को कुरा गर्दा अब हुन्छ नि त डेली एक्सपेन्सेस, हजुर गएको जाँदा होस् या काममा जाँदा होस् हुन्छ नि त नोमी मोनो पिउने चिजहरू, अलि जुसहरू टाइपको चियाहरू किनेर खाने बानी छ या खानुहुन्छ, अब त्यो खानुहुन्छ भने डेली मैले चाहिँ हुन्छ नि त नर्मली 500 रुपियाँ एक्सपेन्सेस राखेको छु है। 500 चाहिँ नर्मली खर्च हुन्छ जस्तो लाग्छ है। अलि धेरै नै हुन्छ नि त, अलि चोकिङ गर्ने, अलि बचाउने मान्छेले चाहिँ यो पनि गर्नुहुन्न होला, 200-300मा टार्नुहुन्छ होला है। त्यो आफ्नो ठाउँमा छ, आफ्नो ह्याबिट अनुसार हो। तर मैले चाहिँ यो भिडियो चाहिँ मेरो हुन्छ नि त मैले एक्सपेन्सेस गरेको प्लस मैले भोगिरहेको, मैले चलाइरहेको सैखाचो अनुसारको भिडियो बनाइरहेको छु। त्यही भएर चाहिँ डेली बेसिसमा हेर्दाखेरि 500 रुपियाँ चाहिँ मैले डेली खर्च गरिरहेको हुन्छु। अब यासुमीको दिनमा चाहिँ रुममा बसिरह्यो भने चाहिँ खर्च हुँदैन। अब हुन्छ नि त काम भइरहेको, बिहानदेखि बेलुकासम्म काम छ प्लस गएको छ, एकदम इसोगासीको दिनमा चाहिँ अब हुनसक्छ 1000 रुपियाँ पनि खर्च हुनसक्छ। त्यही भएर चाहिँ एभरेज कस्ट हेर्दाखेरि 500 पर डे हेर्दाखेरि 30 दिनको 15,000 हुन्छ है। 15,000 चाहिँ यत्तिकै गइरहेको हुन्छ। सो अदर एक्सपेन्सेस डेली एक्सपेन्सेसमा चाहिँ हेर्दाखेरि हजुरको 15,000 गइरहेको हुन्छ। त्यही भएर मैले यसलाई चाहिँ 15,000मा काउन्ट गरिरहेको छु। त्यस्तै अब रुममा बसेपछि हुन्छ नि त, रुममा बसेपछि भन्नाले पनि अब बसेपछि खाना त पर्छ है, खानाको लागि पनि एक्सपेन्सेस छुट्टै छुट्याउनु पर्ने हुन्छ। सो अब खानामा चाहिँ अब दाल भात तरकारी, तेल नुन, अब यस्तो यस्तो टाइपहरू हुन्छ नि त। त्यसमा चाहिँ अब हजुरको मन्थली 20देखि 30,000, 15देखि 20,000सम्मको अब अलि कम गर्नुहुन्छ भने 15देखि 20,000मा पनि टार्न सक्नुहुन्छ होइन। अलि हल्का धेरै पनि हुन्छ नि त, अलि दिनकै हुन्छ नि त यताउता चट्ट अलि चलपल तरिकाले खाने तरिकाको पनि हुनसक्छ। त्यही 20देखि 30,000सम्मको खर्च हुनसक्छ है। अब त्योमा चाहिँ हजुरले कतिसम्मको गर्न सक्नुहुन्छ भन्ने हो। सो यसलाई चाहिँ हेर्दाखेरि मैले 25,000 एड गरेको छु डेली। अब यो खानाको लागि चाहिँ 25,000 एक्सपेन्सेस राख्दाखेरि। अनि अब अरू एक्सपेन्सेस कुरा गर्दाखेरिमा हुन्छ नि त गएको काम, गएको काम कति गरिरहने, बिदाको दिन कहिलेकाहीँ छुट्टीमा साथीहरूसँग घुम्न जाऊँ, प्लस हुन्छ नि त अब केटाहरू हुनुहुन्छ भने साथीहरूसँग बसेर अब यसो न रमाइलो गरौँ, नोमी मोनो खाऊँ भन्ने हुन्छ नि त। त्यो एक्सपेन्सेसहरू जोड्दाखेरि अब केटीहरू हुनुहुन्छ भने चाहिँ हल्का सपिङ गर्नुहुन्छ होला। अब केटीहरू सबै साथीहरू मिलेर चट्ट घुम्न जाने होइन, रेस्टुरेन्टहरूमा अब केही खाने चिजहरू हुन्छ होला, त्यो गर्नुहुन्छ भने चाहिँ मन्थलीमा 5देखि 10,000 चाहिँ यत्तिकै खर्च भइरहेको हुन्छ है। हजुरलाई थाहा हुँदैन त्यो पैसा चाहिँ, तर यत्तिकै खर्च भइरहेको हुन्छ। सो मैले चाहिँ घुमघामको टपिकमा चाहिँ मैले 10,000 एन राखेको छु है। कम पनि हुनसक्छ, कसैको खर्चै नहुन पनि सक्छ, तर मेरो बेसिसमा प्लस मेरो वरिपरिको साथीहरूको बेसिसमा 5देखि 10,000 त यत्तिकै खर्च भइरहेको हुन्छ। सो मैले यो टपिकमा चाहिँ खर्च भनेर 10,000 एड गरेको छु। सो है धेरै हुन पनि सक्छ, अब साथीहरूलाई सोधपुछ गरेर कम पनि हुनसक्छ। अब हजुरको आफ्नो हुन्छ नि त, आफैले पनि खर्च अलिक कम गर्न पनि सक्नुहुन्छ। सो त्यो चाहिँ हजुरमा डिपेन्ड पर्छ है। अब मेन भनेको एक्सपेन्सेस भनेको यति नै हो है। जापानमा हजुर स्टुडेन्टमा बस्दै हुनुहुन्छ, स्टुडेन्टको लाइफ चाहिँ जिउँदै हुनुहुन्छ, जिउँदै भन्नाले चलाइरहनु भएको छ भनेपछि लगभग एक्सपेन्सेसहरू भनेको यति नै हो है। अब एक्स्ट्रा एक्सपेन्सेस अब हजुरले अब मन्थली अब क्लोथहरू कपडाहरू किन्नुहुन्छ, प्लस होइन अलि धेरै इन्जोय गर्नुहुन्छ, त्यो चाहिँ एक्सपेन्सेस जोडेको छैन है। नर्मल्ली हुने एक्सपेन्सेस भनेको यति नै हो है खासमा। अब यसलाई चाहिँ घटाउनु, घुमघामको लागि घटाउन सक्नुहुन्छ हजुरले, एक मन भनेको 10,000 घटाउन सक्नुहुन्छ, त्योलाई चोकिङ गरेर अब हुन्छ नि त छुट्टै केही गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। तर नर्मल बेसिस भन्दाखेरिमा एक्सपेन्सेसहरू यति नै हो जापानमा। सो यति मात्रै जोड्दाखेरि हजुरको 80देखि 90,000 एक्सपेन्सेस आउँछ मन्थली है। अब त्यही भएर चाहिँ अलिक गाह्रो नै हुन्छ। 1 लाख लगभग नर्मल्ली भनेको यो 90देखि 80, 80देखि 90 भनेको चाहिँ 1 लाख बराबर हो नि त। 1 लाख रुपियाँ एक महिनामा एकजनाले खाइरहेको हुन्छ, उडाइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ। यही अनुसार चाहिँ अब हजुरले अब काम कसरी गर्नुभएको हुन्छ, कामबाट पैसा कति आउँछ क्युरो हुन्छ नि त, त्यो अनुसारको एक्सपेन्सेस गर्नु होला भन्न चाहन्छु है म। अनि अब दुईवटा काम गर्दै हुनुहुन्छ भने चाहिँ यो एक्सपेन्सेसले चाहिँ लगभग राम्रोसँग चल्छ, जीवनशैली जापानमा एकदम सरल तरिकाले चल्छ है। अब त्यस्तै हजुरले एउटै काम गरिरहनु भएको छ, ब्याङ्कको 28 घन्टा काम गर्नुहुन्छ भनेपछि अलि लगभग गाह्रो नै पर्छ है।
के हुन्छ भन्दाखेरिमा अब हुन्छ नि त, हजुर आएको जापान आएको 6 महिनामा चाहिँ त्यस्तो खर्चहरू देखिँदैन, पुरा पैसा देखिन्छ कि जताततै पैसा देखिन्छ है। उताबाट आएको छ पैसा, ब्याङ्कको पैसा, अब काम गरेको पैसा 2-3 लाख, 1-2 लाख, 2-3 लाख त भन्नु मिल्दैन, 1-1.5 लाख रुपियाँ अब ब्याङ्कको पैसा आइरहेको हुन्छ, त्यो पैसा चोखै देखिरहेको हुन्छ है। गएको फी तिरिसकेको हुन्छ, होस्टेल फी तिरिसकेको हुन्छ, खानाको लागि त्यस्तो खर्च हुँदैन। त्यही भएर हजुरले नेपालबाट पनि पैसा ल्याउनु भएको हुन्छ, त्यही भएर पैसा देखिन्छ। 6 महिनासम्म जति कमाउनुहुन्छ, 6 महिना कमाउनुहुन्छ हजुरले, पैसा देखिन्छ है। अनि एकदम उर्सी पनि हुन्छ है त्यति बेला चाहिँ। सो अब पैसा चाहिँ अब कम देखिने 6 महिनापछि हुन्छ। 6 महिनापछिदेखि 1 वर्षसम्मको हल्का कम देखिन सुरु हुन्छ पैसा हजुरको। 1 वर्षदेखि उता चाहिँ हजुरको पैसा एउटा पनि देखिँदैन है, अनि टेन्सन हुन्छ, फ्रस्ट्रेसन हुन थाल्छ है। गएको फी तिर्नु पऱ्यो, अर्को गएकोलाई पैसा छुट्याउनु पऱ्यो, समथिङ यो प्रब्लमहरू आउँछ होइन। त्यही भएर चाहिँ पहिल्यैदेखि हजुरले अब पैसा चोकिङ गर्नु होला समथिङ। अब नेपालबाट लोन ल्याएर आएको हुन्छ नि त, त्यसलाई चाहिँ अब पहिलोको 6 महिनामा जति सक्दो धेरै टार्नु होला भन्न चाहन्छु है। मैले चाहिँ अब त्यो गरेन, हजुरहरूलाई एडभाइस हो त्यो चाहिँ। सो स्टुडेन्टको डेली लाइफ चुजुकेहरू गर्दाखेरि जापानमा चाहिँ अब यतिसम्मको एक्सपेन्सेस हुन्छ भनेर यो भिडियोमा भन्न खोजेको हो। अब यसलाई हजुरले कम पनि बनाउन सक्नुहुन्छ, अब धेरै पनि बनाउन सक्नुहुन्छ, त्यो हजुरको किमुचीमा भर पर्छ है। सो गाइज अब यही नै थियो यो भिडियोमा, धेरै यो भिडियोलाई लाइन पनि बनाउन चाहेन। सो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, आरिगातो गोजाइमासु भन्न चाहन्छु। अनि गाम्बते गर्नु होला है, यस्तै नै हो जिन्दगी। अलि जापानमा सोच्यो हजुरले नेपालमा सोचेको भन्दा धेरै डिफ्रेन्ट छ है। हजुरले 10% सोच्नु भएको छ भनेपछि त्यो 10% पनि नहुन सक्छ जापान है। त्यही भएर चाहिँ अलि एक्सपेक्टेसन चाहिँ कम राखेर जापान आउनु होला। कम राख्दाखेरि अलि एक्सपेक्टेसन धेरै भयो भने लेभल हुन्छ नि त। तर एक्सपेक्टेसन यहाँ राखेर जापान यहाँ भयो भने हजुर चाहिँ अलि डिप्रेसमा जान सक्नुहुन्छ है। त्यो चाहिँ यो चाहिँ अलि सिरियसली नै कुरा हो। सो गाइज गाम्बाते गर्नुहोस्, ल्याङ्ग्वेज पढ्नुहोस् है, जापान आउनुहोस्, अब सकेसम्म कमाउनुहोस् धेरै, त्यही भन्न चाहन्छु। अर्को भिडियोसम्मको लागि सायोनारा।